अर्को वर्ष हुने टी–२० विश्वकपमा भारत र श्रीलंकाले फरक फरक चुनौतीको सामना गर्नेछन्। आयोजक तथा साबिक विजेता भारत अपेक्षाकृत सजिलो समूहमा छ भने सह आयोजक श्रीलंका निकै कठिन समूहमा परेको छ। तर नेपाली क्रिकेट प्रेमीका लागि सुखद कुरा भनेको नेपाल अनुभव बटुलिसकेको टोलीको समूहमा परेको छ। क्रिकबजको रिपोर्ट अनुसार नेपाल समूह डीमा परेको छ। यस समूहमा समान दुई पल्टको विश्व विजेता वेस्ट इन्डिज र इङ्ल्यान्डसँगै बंगलादेश र इटाली छन्। यो समूहलाई ग्रुपअफ डेथ मानिएको छ। यद्यपि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले यसबारे नोभेम्बर 25मा मुम्बईमा हुने एक कार्यक्रममा औपचारिक रूपमा घोषणा गर्नेछ। नेपालले लगातार दोस्रो पल्ट तथा समग्रमा तेस्रो पल्ट विश्वकप खेल्न लागेको हो। यसअघि सन् 2014मा बंगलादेशमा आयोजना भएको विश्वकपमा नेपालले डेब्यू गरेको थियो। सोही मञ्चमा फर्किन नेपाललाई करिब एक दशक नै लाग्यो, तर लामो प्रतीक्षा गरे पनि नेपालको दोस्रो सहभागिता सुखद भने हुन सकेन। गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना भएको विश्वकपमा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। उक्त प्रतियोगितामा नेपालले दक्षिण अफ्रिका जस्तो बलियो टेस्ट राष्ट्रलाई एक रनको नतिजा सुम्पिए पनि नेदरल्यान्ड्स र बंगलादेश जस्तो मध्यम टोली विरुद्ध फराकिलो हार बेहोरेको थियो। अझ दुःख लाग्दो कुरा त वर्षाका कारण श्रीलंका जस्तो अर्को टेस्ट राष्ट्र विरुद्ध खेल्ने अवसर नै गुमाएको थियो। तर समग्रमा तेस्रो पल्ट विश्वकप खेल्न लागेको नेपालले फेरि यस्तै बलियो टोलीसँग प्रतिस्पर्धा गर्ने भएको छ। क्रिजबजको रिपोर्ट अनुसार सहभागी 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा वेस्ट इन्डिज र इङ्ल्यान्ड सहित बंगलादेश र इटाली छन्। प्रतियोगिताको ढाँचा अघिल्लो संस्करण जस्तै रहनेछ। प्रत्येक समूहका टोलीहरूले राउन्ड रोबिनमा एक अर्कासँग खेल खेल्नेछन्। प्रत्येक समूहका शीर्ष दुई टोली सुपर 8मा जानेछन्। सुपर 8मा समूह चरणमा गरेको प्रदर्शनका आधारमा 4 टोलीलाई दुई समूहमा राखिनेछ र दोस्रो राउन्ड रोबिन खेल्नेछन्। सुपर 8 पछि प्रत्येक समूहका शीर्ष दुई टोलीहरू not out चरणमा पुग्नेछन्। नेपालका लागि यो समूहमा इङ्ल्यान्ड र इटाली मात्र नौलो टोली हुन्। अन्य दुई टोलीसँग भने नेपालले यसअघि नै खेल्दै अनुभव बटुलिसकेको छ। त्यसमा पनि बंगलादेशसँग त सन् 2014 र 2024मा लगातार खेलेको अनुभव छ। पहिलोपल्ट खेल्दा 8 विकेटले पराजित भएको नेपालले दोस्रो भेटमा भने बंगलादेशलाई 21 रनको नतिजा सुम्पिएको थियो। अर्कोतर्फ वेस्ट इन्डिजसँग पनि यसै वर्ष युएईमा भएको टी–२० I series 2-1ले जितेको क्षण ताजै छ। त्यसैले यो समूहमा नेपालले आफ्नो लय कायम राखे सुपर 8मा पर्ने सम्भावना रहन्छ। समूह एमा विश्वको नम्बर 1 टी–२० टोली भारत छ। यो समूहमा भारतको मुख्य प्रतिस्पर्धी पाकिस्तान मात्रै मानिएको छ। यो समूहमा नेदरल्यान्ड्स, नामिबिया र अमेरिका जस्ता एसोसिएट टोली मात्रै छन्। प्रत्येक समूहबाट दुई टोली सुपर 8मा पुग्ने भएकाले भारत र पाकिस्तानको यात्रा तुलनात्मक रूपमा सहज देखिन्छ। तर 2024 संस्करणले कमजोर देखिए पनि अमेरिकाले पाकिस्तानलाई सुपर ओभरमा पराजित गरेको थियो। श्रीलंका भने निकै चुनौतीपूर्ण समूहमा परेको छ। श्रीलंका रहेको समूह बीमा अस्ट्रेलिया, जिम्बाब्वे, आयरल्यान्ड र ओमन रहेका छन्। अन्तिम समूहमा भने साबिक उपविजेता दक्षिण अफ्रिकासँगै न्युजिल्यान्ड, अफगानिस्तान, युएई र क्यानाडा छन्। भारतको उपाधि रक्षा अभियान अमेरिका विरुद्ध खेल्दै सुरुवात गर्नेछ। त्यसपछि नामिबिया, पाकिस्तान र नेदरल्यान्डसँग खेल्नेछन्। पाकिस्तानसँगको भिडन्त भने श्रीलंकाको राजधानी कोलम्बोमा हुनेछ। भारतमा हुने खेल मुम्बई, कोलकाता, चेन्नई, दिल्ली र अहमदाबादमा राखिएको छ। श्रीलंकामा हुने खेल कोलम्बोमा र क्यान्डीमा हुनेछन्। अहमदाबादमा फाइनल खेलिने तय गरिएको छ, तर यदि पाकिस्तान फाइनलमा पुगेको खण्डमा खेल कोलम्बोमा हुनेछ। 2024 को संस्करणमा संयुक्त राज्य अमेरिका र वेस्ट इन्डिजमा उपाधि जितेको डिफेन्डिङ च्याम्पियनसँगै भारत आयोजक समेत रहेको छ। रोहित शर्माको नेतृत्वमा रहेको भारतले गत वर्ष 17 वर्षको अन्तरालपछि प्रतिष्ठित ट्रफी उचालेको थियो। यस प्रतियोगिताले भारतका दिग्गज खेलाडी विराट कोहली र शर्माको टी–२० करियरको अन्त्य पनि गर्यो, किनभने फाइनल जितेको केही घण्टापछि नै भारतीय यी दिग्गज दुई जोडीले टी–२० खेलबाट सन्यासको घोषणा गरेका थिए।